पहिचानको आन्दोलन चाहिँ अरब स्प्रिङ आन्दोलन जस्तो चाहिँ भ्रष्टीकरण हुन्छ भनेर चाहिँ उनले भने। त्यसलाई पहिचानका विषयमा धेरै दार्शनिकहरूले आफ्ना ढङ्गले चाहिँ व्याख्या गर्ने कुरा एउटा कुरा भयो। अघि खगेन्द्रजीले भन्नुहुन्थ्यो खालि दक्षिण एसियाली, दक्षिण एसियाली मात्रै। दक्षिण एसियाको पनि, दक्षिण एसिया भनेको चाहिँ एउटा भूगोल एकछिन मानिलिनुहोस्, र त्यहीँ पनि दक्षिण एसियामा पनि श्रीलङ्कामा पनि बहुव्यवस्था हुनुपर्छ होला, चाहिँ भारतमा त झन् साह्रो बहुव्यवस्था हुनुपर्छ होला, र नेपालमा पनि चाहिँ बहुव्यवस्थाको आधारबाट मात्रै पहिचानको वैचारिकीलाई चाहिँ स्थापित गर्न सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्दछ। त्यसैले मैले अहिलेसम्म जति पनि त्यो युट्युबमा बनाएको चाहिँ यो बाहिर जाओस् भनेर म यहाँ आएर बोल्ने, अर्को ठाउँमा गएर बोल्ने भन्दा पनि अहिले सूचना प्रविधिको विकासले यस्तो चाहिँ सहज बनाइदिएको छ कि त्यो मैले चाहिँ अनि यो वैशाख महिनादेखि नयाँ सालदेखि नै पहिचान टिभी भनेर आफ्ना कुराहरू त्यहाँ राख्ने गरिदिएको छु। त्यसले चाहिँ नि बहस होस्, छलफल होस् भन्नको लागि। त्यहाँ मैले प्रारम्भिक बयान नै मैले 5वटा त्यहाँ व्याख्या पनि गरेको छु। र म अहिले अब आजदेखि मैले जहिले पनि शनिबार हाल्ने गरेको छु त्यो ब्लगमा। त्यहाँ आजदेखि चाहिँ मैले चाहिँ यो राज्य पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिले प्रस्ताव गरेको प्रदेशहरूको अथवा प्रस्ताव गरेको राज्य संरचनाको बारेमा चाहिँ छलफल बहस सुरु गरेको छु, सुरु निकालेको छु। मैले आफ्नो कुराहरू त्यहाँ चाहिँ नै राखेको छु। र यसरी पहिचानलाई अमार्क्सवादी भनिराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। मार्क्सवाद भित्रै खोज्दा पनि हुन्छ, तर नेपालको मार्क्सवादीहरू अब त्यस्तै किन धेरै गाली गर्ने नेपालका मार्क्सवादीहरूलाई, होइन? मार्क्सवादी जस्ता छैनन्, अरू नै वादी जस्ता छन्, जनैवादी जस्तो के वादी जस्तो, त्यसले गर्दाखेरि अप्ठ्यारो भएको। नभएदेखि तपाईँको कम्युनिस्ट घोषणापत्रको माथि थिममै एक राष्ट्रद्वारा अर्को राष्ट्रमाथि हुने शोषणको अन्त्य गरिनेछ, एक जातिभित्र हुने शोषणको पनि अन्त्य गरिनेछ भनेर त भनिसकेको छ त। त्यो अनुसार गयो भने त भइहाल्छ त, तर त्यो अनुसार चाहिँ नि जाँदैनन्, होइन? भारतमा चाहिँ नि के भनेदेखि जयप्रकाश नारायणले दसौँ हजार केजी कति जनै डढाए अरे उहिले, यहाँ अहिले भर्खर अहिले पनि जनै चाहिँ नि बाँकी नै छ नेताजीहरूको, होइन? अब जनै लगाएर अनि फेरि मार्क्सवादको कुरा गरेपछि कहाँबाट हुन्छ होइन? हुँदै हुँदैन। मैले नेताहरूकै जनै देखेको छु क्या, होइन? अब बाहुनवादी भन्नुहोस्, ब्राह्मणवादी भन्नुहोस्, जेसुकै भन्नुहोस्, हामी चाहिँ सांस्कृतिक रूपले चाहिँ हामी विविधतापूर्ण छौँ भन्ने नै स्वीकार गर्न सकेको, जैविक विविधता छ भन्छौँ क्या हामी। नेपाल हिमाल पहाड तराई हाम्रो जडीबुटी 1800 किसिमका मेडिकल प्लान्ट्सहरू छन्, गुराँस छ हाम्रो तल के चाहिँ नि ऊ छ भनेर हामी स्वीकार गर्छौँ। तर मान्छे यति थरीको छ भनेर हामीहरूले कल्चरली स्वीकार गरेन। त्यसैले हाम्रो बारम्बार है काङ्ग्रेसले के भने पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने। कहाँ भेट्यो पहिचान, कहाँ भेट्यो, कहाँ मेटियो द्वन्द्व? घोषणापत्रमा लेखेको त्यही हो नि त, त्यही कपी पेस्ट 64मा पनि त्यही, 70मा पनि त्यही, 74मा पनि त्यही, काङ्ग्रेसको 79मा पनि त्यही छ। पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने, होइन? भोट लिने बेलामा सबै राई, लिम्बू, गुरुङ, मगर, तामाङ, दलित सबै चाहिने, भोट लिने सकेपछि सिद्धियो। अब माओवादीले त हेर्नुहोस् 64मा तपाईँहरू एकदम मजाको छ त्यो, त्यति बेलाको प्रतिबद्धता पत्र हेर्नुभयो भने त त्यो सारा कुराहरू छ, अब त्यही अनुसार गर्दै त भइहाल्थ्यो नि त, होइन? तर पछि चाहिँ नि के भनेदेखि पहिचान चाहिँ भेटिएन पनि, मेटिएन पनि। अब एमाले नै पनि भन्नुहोस्, साझा पहिचानको कुरा गरेको थियो उसले, के नराम्रो कुरा गरेको थियो र? सायद किराँत लिम्बुवान भन्न खोजेको थियो कि चाहिँ प्रदेश नम्बर 1लाई साझा पहिचान भनेको, त्यसको ब्रेकडाउन व्याख्या त आएको थिएन। यसरी चाहिँ के भनेदेखि पहिचानलाई राजनीतिक रूपले अनुमोदन भइसकेपछि त्यसको चाहिँ विश्लेषण, त्यसको व्याख्या, त्यसको व्यवस्थापन गर्नु पर्यो।
होइन भने यो वैचारिकको खोजी हुन्छ, यहाँहरूले गर्न खोज्नु भएको छ, यो राम्रो कुरा हो। अहिले राष्ट्रियता त्यही भएर कमजोर हुन्छ। पश्चिममा चाहिँ लडाइँ हुन्छ, जमिन जान्छ, पूर्वी तराईको मध्य तराई कसरी भयो? नाला पानी काला पानी कता लडाइँ भएको थियो, जमिन त यताको गयो त टिस्टाको जमिन गयो, कसरी भयो? किनभने त्यहाँ राष्ट्रियता कमजोर बनाइएको छ। त्यसले गर्दाखेरि म त फेरि छक्क पर्छु यो चाहिँ नेपालीहरू देखेर है। चाहिँ दोस्रो विश्वयुद्धमा पनि हाम्रै मान्छेले गोर्खाहरूले चाहिँ के अरे फाँडेको, इटालीदेखि लिएर चाहिँ इन्डोनेसियासम्म। पहिलो विश्वयुद्ध पनि फाँडेको, पछिल्लोचोटि चाहिँ फकल्यान्डमा पनि चाहिँ विजय प्राप्त गरेको। त मायाकोभस्की भन्ने एउटा कविले एउटा कविता लेखेको छ क्या, त्यो मलाई सम्झना आउँछ कहिलेकाहीँ। त्यो कवितामा के भने चाहिँ, मैले कस्ता कस्ता सार्क माछालाई छक्क्याएँ, मैले कस्ता कस्ता सिंहलाई झुक्याएँ, तर मलाई पछार्यो जाबो एउटा उडुसले। 37% चाहिँ नि जनजाति आदिवासीहरू छ। पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध सारा चाहिँ नाम कमाएर आएछ, भिसी पनि लगाएको छ, 10-12 जना भएको छ। यहाँ त उडुसले पछाडिरहेको छ 37%लाई। त्यसमा दलित 14% थप्दा कति हुन्छ? धेरै प्रतिशत हुन्छ त होइन। उता चाहिँ के भनेदेखि हुतुभन्दा तुत्सी कम थिए र पनि तुत्सीले चाहिँ देखाइदिए होइन, के अरे अल्पसङ्ख्यकै थिए। त्यसले गर्दाखेरि हामीहरूले यो पहिचानलाई चाहिँ राजनीतिक रूपले अनुमोदन गर्नलाई ढिला गर्नु हुँदैन। यो कुरा देखियो हेर्नुहोस्, म त गएको पनि छु। अस्ति उपचुनावमा चाहिँ तपाईँहरू को को जानुभएको थियो पनि, म टेकेन्द्र सिंह थेगेमको चुनाव हेर्न म गएको पनि थिएँ। त्यहाँ मैले चुलाचुलीमा एउटा चाहिँ आमसभामा बोले पनि उहाँको समर्थनमा। भित्रभित्र भुसको आगो जस्तो छ यो। अस्ति म सिन्धुपाल्चोकमा गएँ, मैले यिनै कुराहरू गर्दै थिएँ। अनि हाम्रोतिर चाहिँ कस्तो लाग्यो भनेर एकजना तामाङ साथी मेरो छेउमा आउनुभयो। अनि मैले उहाँलाई चाहिँ नि के भनेदेखि यसो हात छामेर नि के भन्यो भने, तपाईँको लो प्रेसर रहेछ, यता लो प्रेसर छ उता हाई प्रेसर छ, अनि कहाँबाट चाहिँ नि के भने पहिचानको मुद्दा अगाडि बढ्छ? उता एकदम हाई है। अघि भन्दै हुनुहुन्थ्यो मेजर साहबले चाहिँ मान्छे काट्नलाई गइहाल्यो मोकुमलुङको आन्दोलनमा होइन, काट्नलाई खुकुरी निकालेर गइहाल्छ होइन, अर्डर मात्रै दिनुपर्ने। अब त्यता प्रेसर चाहिँ बढी छ। यो प्रेसरलाई चाहिँ नि के भनेदेखि पहिचानको प्रेसरलाई चाहिँ यो राजनीतिक मुद्दालाई चाहिँ यो उसले चाहिँ स्थापित गर्नु पर्यो, यो पहिचानवादी मोर्चाले स्थापित गर्नु पर्यो। यो नयाँ वैचारिकी हो, यो नयाँ स्वतन्त्रताको कुरा हो, यो नयाँ राष्ट्रियताको कुरा पनि हो। यसलाई अन्यथा मान्नु हुँदैन। सबै राष्ट्रियताहरूलाई सम्मान गर्नुपर्छ। त्यो सबै राष्ट्रियतालाई सम्मान गर्ने विचार नै पहिचानवादी विचार हो।